यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक नेपाली काङ्ग्रेस। यहाँहरूलाई अवगत नै छ, विभिन्न घटनाक्रम, परिस्थिति, आयाम र परिवेशका बारेमा मैले आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। आज यति बेला म नेपालको राजनीति, सरकार, राजनीतिक दलहरूको भूमिका र नेपाली जनताको आकाङ्क्षाको बारेमा केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। सरकार गठन भएको एक वर्ष पुरा भइसकेको छ र झन्डै 13 महिना पुरा भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको सरकार निर्माण भएर सरकार बनिरहँदा जुन राजनीतिक स्थिरता, आर्थिक क्षेत्रमा सुधार र परिवर्तनहरू, शान्ति सुरक्षाको क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा, सुशासनको क्षेत्रमा र पब्लिक डेलिभरीको क्षेत्रमा सरकारप्रति धेरै ठुलो भरोसा, विश्वास र आशा नेपाली जनतामा जागेको थियो। स्वाभाविक पनि हो। मुलुकका प्रमुख राजनीतिक दलहरूको बीचको सहमति, सहकार्य, सहयात्राले एउटा राजनीतिक स्थिरता मात्र होइन, दिगो आर्थिक समुन्नति, राजनीतिक परिस्थितिको सन्तुलन र अन्तर्राष्ट्रिय अवस्थामा पनि नेपालको स्थिति सुदृढ भई भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सवालमा सरकार दह्रो र खरो रूपमा उत्रिन्छ भन्ने नेपाली जनताको चाहना र अपेक्षा थियो। त्यो हुनु स्वाभाविक पनि थियो। केही हदमा सरकार सफल भएको छ, केही हदमा सरकारले राजनीतिक स्थिरताको सन्देश प्रवाह गरेको छ र मुलुकमा राजनीतिक स्थिरताको चाहिने प्रत्याभूति चाहिँ दिलाएको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सवाल र सन्दर्भमा जनताको आशा, भरोसा र विश्वास उत्साहजनक रूपमा जगाउन सकेको चाहिँ छैन। यो कुरा हामी सबैले स्वीकार्नै पर्दछ, महसुस गर्नै पर्दछ र आत्मसात गर्नै पर्दछ। यो कुरामा हामी पर्याप्त रूपमा जनताको भरोसा र विश्वास जित्न सकिरहेको अवस्था होइन। यसो भनेर सरकारले कामै गरेन, सरकारले गल्ती गर्यो भन्ने पक्षमा पनि होइन, तर जनताको चाहना, आकाङ्क्षा अलि धेरै बढी मुखरित हुँदै आइरहेको छ। त्यो चाहना र आकाङ्क्षालाई परिपूर्ति गर्ने काम सरकारको हो, हाम्रो पोलिटिकल पार्टीहरूको हो र हामी सबैको दायित्व र जिम्मेवारी हो। जो राजनीतिक अग्रपङ्क्तिमा हामी उभिएका छौँ, पोलिटिकल फ्रन्ट लाइनमा बसेर मुलुक र जनताको सेवा गर्न भनेर हामी दृढ र प्रयत्नशील छौँ, हाम्रो दायित्व हो। यसर्थ भर्खरै मात्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले पनि संविधान संशोधनको सवालमा गृह कार्य गर्नको लागि पार्टीगत रूपमा र दलहरूको बीचमा पनि एक खालको सहमति र गृह कार्य प्रारम्भ गर्ने निर्णय गरेको छ र अरू धेरै र विविध सवालहरूमा सरकारलाई दह्रो र खरो रूपमा उत्रन, पोलिटिकल पार्टीहरूलाई पनि उदार, जनमुखी र जिम्मेवार भएर अगाडि बढ्न र इमान्दार रूपमा अगाडि बढ्नको लागि आह्वान र अपिल गरेको छ। यो अपेक्षा अहिले सरकारले, जनताले गरिरहेका छन्। यदाकदा 84को निर्वाचनमा को चर्चा र परिचर्चा पनि हुन थालेको छ। 84को निर्वाचनमा पुग्नुभन्दा अगाडि 82 र 83मा हामीले गर्नुपर्ने धेरै कामहरू छन्। त्यो कामहरू गर्ने सरकारले हो, नेपाली काङ्ग्रेसले हो, नेकपा एमाले हो, नेकपा माओवादीले हो र मधेसवादी दलहरूले हो र जो अहिले सरकारमा, राजनीतिको अग्रपङ्क्तिमा र संसदमा।